आज देश र दुनियाँले हेरिराखेका छ हाम्रो यहाँको यो व्यापार मेलाले के चिजको सन्देश दिएको छ भन्ने कुरालाई हाम्रा मिडियाको माध्यमबाट सबैले देखिराखेका छ। वास्तवमा प्रत्येक वर्ष यो खुला मैदानमा हामी थुप्रै मेला गर्दै आइरहेका छौँ। मलाई जानकारी भएअनुसार मैले 9औं संस्करणमा पनि यो मञ्चमा त्यतिखेर नेपाल सरकारको अर्थराज्य मन्त्रीको हैसियतले सहभागी भएको थिएँ र विगत वर्षमा पनि यो मेलामा म सहभागी भएको छु। आज पनि यहाँको उद्योग वाणिज्य सङ्घले मलाई न्यानो आतिथ्यता दिएर यो मेलामा नेपाल सरकारको आशा अपेक्षा थुप्रै माग मुद्दाका सन्दर्भमा पनि ती आशयसहित मलाई यहाँ आमन्त्रण गरेको छ। हाम्रा उहिलेदेखिका साझा मागहरू, साझा मुद्दाहरू मेलाबाट हामीले दिन खोजेको ब्रान्डिङ, अब हामी पनि हाम्रो पनि सम्भावना छ। हामी आयातित वस्तुलाई यहाँ नेपालमा भित्र्याउने होइनौँ, हामी वस्तुलाई पनि निर्यात गर्न सक्छौँ। आजको दुनियाँमा सबैभन्दा बढी प्रतिस्पर्धा या होडबाजी केमा चलिरहेको छ भन्दा आफ्नो वस्तुको ब्रान्डिङ गर्ने कुरा, आफ्नो वस्तुलाई विश्व बजारमा पुर्याउने कुराको यतिखेर ट्रेडमा प्रमोसन गर्ने कुरा, वस्तु निर्यात गर्ने कुरा, वस्तुमा प्रतिस्पर्धा गर्ने कुरा। यद्यपि आज हामीले थुप्रै वस्तु आयात गरिरहेका छौँ। छिमेकी मुलुक भारतबाट सबैभन्दा बढी आयात गर्ने मुलुकमा नेपाल पर्दछ। नेपाल भारतको सबैभन्दा ठुलो ट्रेडिङ हो। हामीले अहिले पनि हाम्रा वस्तु जति उत्पादन भएका छन् न त्यसको ब्रान्डिङ गर्न सकेका छौँ, न त्यसलाई बजारमा हामीले पुर्याउन सकेका छौँ। आजको नेपालको चुनौती, हामीसँग श्रम छ, सिप छ, पौरख छ, हामीसँग ती हाम्रा वस्तुहरू छन्, तर त्यसको प्याकेजिङ गर्ने, त्यसको ब्रान्डिङ गर्ने कुरामा हामी चुकिराखेका छौँ। त्यसैले यति बेला हामी विश्व बजारमा हाम्रा वस्तुहरूको ब्रान्डिङ गर्ने गरी सरकारले केही नीतिगत रूपमा आफ्ना धारणाहरूलाई अगाडि सारेको छ। खास गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट हामीले यो मन्त्रालयको ग्राफलाई बढाउन, आजको नेपालको उद्योग क्षेत्र, नेपालको व्यावसायिक क्षेत्र, नेपालको वाणिज्य क्षेत्र या हाम्रो आपूर्ति श्रृङ्खला, यसलाई आज अलि धेरै नीतिको आवश्यकता महसुस गरेर यतिखेर सरकारले अस्ति मात्रै हामीले केही राम्रा अध्यादेशको माध्यमबाट हामीलाई आजको आवश्यकता नेपाल सरकारलाई नीतिमा हामीले परिमार्जन गर्नुपर्नेछ। त्यो आवश्यकतालाई महसुस गरेर नेपालको आन्तरिक पुँजी पनि प्रवर्धन हुन सकेन, हामीले बाह्य पुँजीलाई पनि भित्र्याउन सकेनौँ। त्यसैले नेपालको आन्तरिक पुँजीलाई प्रवर्धन गर्न, नेपालको पुँजी बजारलाई चलायमान बनाउन र हामीले बाह्य पुँजीलाई पनि भित्र्याउन यतिखेर नीतिमा परिवर्तनको अनुभूति गर्यौँ, आवश्यकता ठान्यौँ। सरकारले यतिखेर खास गरी नेपालको पुँजी बजार चलायमान होस्, बजार सुस्तायो, बजार चलायमान हुन सकेन, आर्थिक मन्दी भयो, आर्थिक मन्दी हटाउन सरकारले अध्यादेश ल्यायो। त्यो अध्यादेशलाई आज निजी क्षेत्रले एक कदम अगाडि बढेर त्यसलाई स्वागत गरेको छ, welcome गरेको छ। यो राष्ट्रिय आवश्यकता थियो, गर्नै पर्ने कुरा थियो।
नेपालको अर्थतन्त्र सुस्ताउने, त्यसलाई उठाउँ, चलायमान बनाऊ भन्दा सरकारले द्रुत मार्गबाट ती कुराहरूलाई अगाडि सार्दा त्यसमा विभिन्न खालका संशयहरू, विभिन्न खालका भयभीत भएर आज त्यसमाथि प्रश्न गरिरहेको छ। मलाई लाग्छ कि यदि यति बेला हामीले अर्थतन्त्र चलायमान बनाउन सकेनौँ, अर्थतन्त्र चलायमान भएन, रोजगारीका अवसरहरू गुम्दै जान्छ। अझ नेपालको उद्योग क्षेत्र, मैले यहाँ थुप्रै उद्योगीहरूको बीचमा उभिएर भन्न गइरहेको छु, धेरै कुरा निर्माण गर्न सकिन्छ। बाटो नभएको ठाउँमा बाटो बनाउन सकिन्छ, पुल नभएको ठाउँमा पुल बनाउन सकिन्छ, घर नभएको ठाउँमा घर बनाउन सकिन्छ, तर उद्योग बनाउन अत्यन्त धेरै चुनौती छ। उद्योग बने पनि उद्योग चलाउन यति धेरै जटिलता छन्। हिजो नेपालका धेरै धेरै उद्योग अन्तर्राष्ट्रिय बजारमा नेपालको गार्मेन्ट, अन्तर्राष्ट्रिय बजारमा नेपालको पस्मिना, अन्तर्राष्ट्रिय बजारमा नेपालको जुट मिल, अन्तर्राष्ट्रिय बजारमा नेपालको तयारी वस्तु, थुप्रै ब्रान्ड नेपालका उद्योगले बनाएर अन्तर्राष्ट्रिय बजारमा हैसियत प्राप्त गरेका उद्योगहरू यतिखेर धराशायी भएका छन्। त्यसैले उद्योग स्थापना गर्ने, त्यसलाई सञ्चालन गर्ने, त्यसलाई मुनाफामा नलगिकन न रोजगारी सिर्जना हुन्छ, न नेपालको अर्थतन्त्र उठ्छ। यदि उद्योग बन्यो, उद्योग सञ्चालन भयो, उद्योगले रोजगारी सिर्जना भयो भने देशले विकासको गति पक्डिन्छ। त्यसैले आज देशले रोजगारीका अवसरहरू नेपालको पुँजी बजारलाई चलायमान बनाउन यतिखेर सरकारले नीतिमा पहिलो पटक एउटा डिपार्चर गरेको छ। नेपालको शासकीय स्वरूपभित्र यतिखेर नीतिमा परिवर्तन भएन। यतिखेर ती नीति अर्थतन्त्रलाई उठाउने, उद्योगलाई उठाउने, नेपालको वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने खालको नीति भएन भने नेपालको अर्थतन्त्र चलायमान हुँदैन, नेपालमा रोजगारी सिर्जना हुँदैन। त्यसैले यी सबै आजका राष्ट्रिय आवश्यकतालाई बोध गरेर सरकारले यतिखेर यी थुप्रै नेपालको अर्थतन्त्र चलायमान बनाउने, नेपालको वाणिज्य क्षेत्रलाई अगाडि बढाउने थुप्रै खालका नीतिगत कुराहरूलाई अगाडि बढाए। अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूको छिमेकी मुलुक चीनको भ्रमण गर्दा हामीले थुप्रै टिफा सम्झौता गर्यौँ। सरकारले आम जनतालाई, उद्योगीलाई, व्यापारीलाई, निजी क्षेत्रलाई दिने भने केमा हो भन्दा नीतिमा सहुलियत दिने हो। नीतिमा सहुलियत दिने बित्तिकै त्यहाँको अर्थतन्त्र उठ्छ, अर्थतन्त्र चलायमान हुन्छ। चीन सरकारसँग टिफा सम्झौता गर्दा नेपालका उत्पादित वस्तुको बजारलाई सुनिश्चितता गरिदिएको छ। आज यहाँ रातो मासुको प्राइसिङ सोध्ने हो भने हामी 600 रुपियाँ केजीमा पाउँछौँ। त्यही मासुलाई चीनमा निर्यात गर्ने हो भने 1500 रुपियाँ केजी पाउँछ। सरकारले त्यसलाई यतिखेर एउटा फ्रेमवर्कमा एग्रिमेन्ट गरेको छ। अरू कृषिजन्य उत्पादनहरू, अरू नेपालका अरू वस्तुहरू थुप्रैमा सम्झौता भएको छ। छिमेकी मुलुक भारतसँग झन्डै कोभिड पछि, कोभिडको बेला भर्चुअल मिटिङ भएको थियो र 6 वर्षपछि हामीले नेपाल भारतको आइजिसी बैठक सम्पन्न गर्यौँ जनवरी 11 र 12 गते, 12 तारिकमा, जहाँ नेपाल भारतको ट्रेड ट्रिटीका सन्दर्भमा हाम्रो वस्तु आयात निर्यात, हाम्रो वाणिज्य नीतिका सन्दर्भमा थुप्रै विषयमा नेपाल सरकारको तर्फबाट 22वटा मन्त्रालय, भारत सरकारको तर्फबाट 22वटा प्रतिनिधिमण्डल बसेर हामीले थुप्रै बुँदामा सम्झौता गरेका छौँ। यहाँको ड्राइपोर्टदेखि लिएर यो ड्राइपोर्टमा भारतले रेल सेवा सञ्चालन गर्नका लागि तत्काल त्यसको सर्वे गर्ने गरी पनि सम्झौता भएको छ। अब हाम्रा तेस्रो मुलुकमा निर्यात गर्ने वस्तुलाई कम लागतमा यदि हामीले गुजरातको मुन्द्रा पोर्ट पायौँ भने नेपालमा अहिले हामीले वस्तु आयात निर्यातको जति समय लाग्छ त्यसमा झन्डै 15 दिनको हाम्रो ट्रान्सपोर्टेसन छोटो हुन आउँछ। यो कुरामा पनि हामीले छलफल गर्यौँ। भारतीय पक्षबाट त्यसलाई सकारात्मक रूपमा लिइएको छ। हामीले बिमस्टेक सम्मेलन या आज पनि ल्यान्डलक भएका कन्ट्रीहरू, नेपाल भूपरिवेष्टित राष्ट्र हो, हामीले तेस्रो मुलुकमा वस्तु आयात निर्यात गर्दाखेरि हामीले सबैभन्दा नजिकको नाका पोर्टलाई प्राप्त गर्छौँ। यो अन्तर्राष्ट्रिय कानुनले दिएको सुविधा हो, त्यो महासन्धिमा उल्लेख छ। त्यसैले कञ्चनपुरको ड्राई पोर्ट नेपालको हामीले सबैभन्दा छोटो दूरीमा तेस्रो मुलुकको गन्तव्य निर्धारण गर्ने ड्राई पोर्ट मध्ये यो दोधरा चाँदनी सुक्खा बन्दरगाहलाई लिन सकिन्छ। हामीले गुजरातको मुन्द्रा पोर्ट पायौँ भने 15 दिनको लागत समयका हिसाबले छोटो पर्न आउँछ। हामीले ड्राई पोर्ट सम्पन्न गर्यौँ र भारतसँग गुजरातको मुन्द्रा पोर्ट पायौँ भने कञ्चनपुर जिल्ला यो सडकमा मात्रै झन्डै 500वटा मालवाहक गाडीहरू गुड्ने अवस्था हुन्छ। एउटा महत्त्वपूर्ण नाकाको रूपमा, ड्राइपोर्टको रूपमा यसको विकास हुनेछ। त्यही कुरालाई ध्यानमा राखेर अघि पनि थुप्रै वक्ताजीहरूले भन्नुभयो, अत्यन्त बहुचर्चित यो ड्राइपोर्ट आज यसको प्रगति कछुवाको गतिमा भयो। अब म यहाँलाई भन्न चाहन्छु कि 6 अर्बभन्दा बढी लागतमा बन्ने यो दोधरा चाँदनी सुक्खा बन्दरगाह अबको एक महिनाभित्र 2082 सालमा यसको निर्माण कार्य प्रारम्भ हुनेछ। हामीले भारत सरकारले निर्माणका लागि ठेक्का आह्वानको आशय पत्र सूचना गरेको झन्डै एक महिना पुग्दैछ। हामीले त्यो जुन ठाउँमा ड्राइपोर्ट बनाउँदैछौँ त्यो अहिले मध्यवर्ती क्षेत्रमा पर्छ। त्यो मध्यवर्ती क्षेत्रबाट नेपाल सरकारले मन्त्री परिषदले निर्णय गरेर अब छिमेकी मुलुक भारतले ठेक्का सम्पन्न गर्दा हामीले रुख कटानको सबै प्रक्रिया पुरा गरिसक्नेछौँ र हामीले भर्जिन ल्यान्ड छिमेकी मुलुक भारतलाई त्यसको निर्माण कार्यका लागि दिने गरी प्रक्रिया अगाडि बढेको छ। अब बढीमा एक महिनाको समयावधिभित्र यो सबै काम पुरा हुनेछ। मेला औद्योगिक क्षेत्र यो पनि बहुप्रतीक्षित, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले शिलान्यास गर्नुभएको सुदूरपश्चिमको एउटा महत्त्वपूर्ण औद्योगिक क्षेत्रको रूपमा झन्डै 9 अर्ब लागतमा यो औद्योगिक क्षेत्रको रूपमा हामीले घोषणा गरेका छौँ। यसलाई पनि हामीले पछिल्लो पटक वन मन्त्रालयसँग बसेर वनका प्रक्रिया यति जटिल छन्, यति जटिल छन्, 25,000 हेक्टरभित्रको रुखको सङ्ख्यालाई हामीले काउन्ट गरेर अबको एक हप्ताभित्र हामीले कटानको प्रक्रियालाई पुरा गर्नेछौँ। त्यसपछि 9 अर्बको लागतमा बन्ने यसलाई हामी पिपिपी मोडेलबाट अहिले पछिल्लो पटक सबैभन्दा चाँडै सरकारले, अहिलेको वर्तमान सरकारले हामीले सेजलाई जसरी पाँचखाल औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, यसै गरी सिमरा विशेष आर्थिक क्षेत्रलाई आज नयाँ मोडालिटीबाट निजी क्षेत्रलाई प्रवेश गराएका छौँ। अब हामी खुल्ला रूपमा त्यो भारतले गर्न सक्नेछ, चाइनाले गर्न सक्नेछ, स्वदेशी लगानीकर्ताले गर्न सक्नेछ, विदेशी लगानीकर्ताले गर्न सक्नेछ। त्यसको लागि हामी चाँडै रूप कटानको आदेश सकिएपछि हामी आशय पत्र जारी गरेर 9 अर्बमा लागतको यो दैजीछेला औद्योगिक क्षेत्रलाई पनि हामी PPP मोडेलबाट, सार्वजनिक नीति साझेदारी मोडालिटीबाट त्यो औद्योगिक क्षेत्रको पूर्वाधारलाई पनि अगाडि बढाउने प्रक्रिया सरकारले गर्नेछ। म यो मञ्चबाट भन्न चाहन्छु, दोधरा चाँदनीको ड्राइपोर्ट र दैजीछेला औद्योगिक क्षेत्रको कार्यक्रम, औद्योगिक पूर्वाधारको निर्माण वर्तमान सरकारकै कार्यकालमा यसलाई हामी सुरुवात गर्नेछौँ, यसलाई चाँडै निर्धारित समयमा सम्पन्न गर्नेछौँ। अर्को हामीले ट्र्याक ओपन गरेका छौँ, थोरै यो आर्थिक वर्षमा सम्पन्न ट्र्याक ओपन हुनेछ र त्यसपछि हामीले यसलाई पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा नेपाल, भारत र चीनसँग जोडिएको त्रिदेशीय नाकाको रूपमा विकास गर्न वर्तमान सरकारले सुदूरपश्चिमका यो महत्त्वपूर्ण आयोजनाको रूपमा, सुदूरपश्चिमको मात्र नभइकन यो देशको महत्त्वपूर्ण आयोजनाको रूपमा यो महाकाली करिडोरलाई पनि अगाडि बढाउनेछ, ताकि हाम्रा उत्पादित वस्तु अब नेपाल चीनको ट्रेडिङ होइन, अब नेपाल भारतको ट्रेडिङ होइन, हामी नेपालले चीन र भारतलाई पनि नेपालको ट्रेडिङ गर्ने गरी अगाडि बढाउनेछ। त्यसमा एउटा इच्छा शक्ति आवश्यक छ कि हामी नारामा मात्र होइन, हामीले हाम्रो उत्पादन, उत्पादकत्व, उद्यमशीलतालाई यतिखेर जोड्नु पर्नेछ।